हामी दुईजना मेरो यसैलाई हटाउ प्रधानमन्त्रीबाट भनेर लागेको छ नि यिनीहरू। हेर्नुहोस्, बालेन्द्र, त्यही त बालेन्द्र हटाएपछि उनी आफै प्रधानमन्त्री हुन्छु भनेर रविले ख्वाब हेरिरहेका छन्, तर भित्रभित्र स्वर्णिम वाग्लेले यो पनि होइन त्यो पनि होइन, मै हुन पाए हुन्थ्यो भन्ने ख्वाब हेरिरहेको छन्।
अनि कसलाई प्रधानमन्त्री बनाउँछ त्यसरी?
हेर्नुहोस् दुइटै यति भइसकेपछि यी आपसमा झगडा गर्दा सुदन गुरुङलाई बनाइदिनु कसले भनिरहेको सुन्छु, सुदन गुरुङ बन्ने बेर लाउँदैनन्। किन बालेन्द्र शाहको लागि कोही एउटा कमजोरी छ भने त्यो कमजोरी भनेको रवि।
फेरि एक ठाउँमा आएका छन् ओली प्रचण्ड।
प्रचण्ड र केपी ओली त्यही शिला खोजेको मात्रै हो। धान त काटिसक्यो बालेनले, मनको लड्डु घिउसँग खाएर हुन्छ, तपाईँलाई बताइन्छ। अब तिम्रो गहन कुरा यो चाहिँ फेरि घमण्ड देखाउने अर्थमन्त्रीलाई अब नैतिक छ भने राजीनामा देऊ न भयो, घरकोट घाटको भइसक्नु भएको थियो। प्रचण्डले भनेको के हो त, सर्वदलीय पार्टी बढाउने गरी के अरे सरकार बनाउने गरी हामी अघि बढौँ भनेको त। पैसाको लागि जे पनि गर्न तयार हुने मात्रै को छ नेपालमा भन्दा कुनै नेता भन्दाखेरि त्यो त कि केपी ओली हो कि चाहिँ रवि लामिछाने हो।
अझै ताल परेन, अझै पनि एकचोटि क्रान्ति गर्न तयार छौँ त भनिरहेको छ नि प्रचण्ड।
त्यही त, त्यो क्रान्ति कुन क्रान्ति, त्यो क्रान्ति उनको क्रान्ति कस्तो हुन्छ भने सपाभन्दा बाहिरको पार्टीहरूमा यदि अमेरिकन लबीहरू छन् भने पनि त्यो बालेन्द्र शाहलाई सहयोग गर्न आउनेवाला छन्, फेरि रविलाई सहयोग गर्न होइन नि फेरि।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
25 महिना लामो कोल्ड वार तोड्दै फेरि एक ठाउँमा आएका छन् ओली प्रचण्ड। अब केन्द्रबाट केही उपाय नलाग्ने भइसक्यो, अब प्रदेशमा गएर हाम फालेर 25 महिने कोल्ड वारमा फेरि एक भएका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब?
तपाईँले यो भन्ने बित्तिकै मेरो दिमाग कहाँ पुग्यो भन्दाखेरि नि, हामी बाल्यकालमा हाम्रो बुवा आमाले खेती गर्ने ठाउँ त्यो कालापानी भन्ने ठाउँमा आफ्नै पोखरी थियो, माथि डाँडामा तल 2 बिघा जग्गा थियो, त्यहाँ धान खेत गरिन्थ्यो। धान दुई पटक गरिन्थ्यो वर्षमा त्यहाँ, फेरि एउटा ताइचुन धान एउटा हो होइन। अनि धान काट्नेको बेला जान्थ्यौँ, त्यस पछाडि त्यहाँ रमाइलो हुन्थ्यो नि, किन खाजा खाने त्यहीँ हुन्थ्यो, काट्ने मान्छे हुन्थे, सबै घर मान्छे पुरै जान्थ्यौँ हेर्नलाई। धान काटिसकेपछि जुन त्यो पुवार हुन्छ नि, त्यो पुवारमा यसो खोज्दै लोढा खोज्ने आउने भन्थे, लोढा शिला खोज्न आउने, शिला खोज्ने आउँथे र त्यसबाट एउटा दुईवटा धानको खोजेर अनि त्यो यति पोको पारेर जान्थे।
शिला खोज्ने
हामी छक्क पर्थ्यौँ, त्यहाँ पनि नआउँदो रहेछ भनेर। भने प्रचण्ड र केपी ओली त्यही शिला खोजेको मात्रै हो, धान त काटिसक्यो बालेनले, बाँकी रहेको त्यो खडो खरमा भने प्रदेशमा त्यो खर हो नि बाँकी रहेको होइन, त्यसभित्रको शिला खोजेर कति चाहिँ ल्याउँछन्। अब मिलेर के गर्नु, त्यो शिला खोजेर हाम्रो गाउँमा हाम्रो खेतमै अथवा अरूको पनि खेतमा हुन्थ्यो, त्यसो भए त्यो काटिसकेको धानमा बाँकी रहेको पुवारभित्र शिला खोजेको जस्तै त्यो शिला खोज्नलाई दुईजना मिलेछन्। यो पनि समाचार हुन्छ।
कहाँ नआउनु, अब देश डुब्न आँट्यो अरे, अब दुई मिलेर देशलाई बनाउने भनेर भनिरहेछ नि त।
अनि त्यो त हुटी टाउँ प्रवृत्ति भइहाल्यो नि,
डुबिसकेको देशलाई उचाल्ने अरे है।
त्यो त हुटी टाउले पनि त्यही भन्थ्यो अरे, यसो उत्तर पर सुत्यो अरे, सगर खस्यो भने त्यसलाई म थेक्छु भन्थ्यो अरे। मनको लड्डु घिउसँग खाएर हुन्छ, उचाल्ने देश उचालेर हुन्छ, उचाल्दा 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 के गरे त नेपाल आमालाई रुवाउँदा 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 गरेपछि नेपाल आमाले जनतालाई गरे, जनताले के गरे दरबारबाटै लखेटे। एकजना सिंहदरबारमा थिए प्रचण्ड, एकजना बालुवाटारमा थिए, दुवै लास्टमा कहाँ पुगे? आर्मीको संरचना पुगे, दुवै आर्मीको संरचना पुगे, आफ्नो कार्यकर्ताले पनि बचाउन सकेनन्। अनि अब फेरि त्यही कार्यकर्ताको पछि लागेर बस्ने कि त्यही आर्मीले के गर्छ भनेर सोध्ने। तपाईँहरूले जुन बेला 24 गते काहीँ सहारा नपाएर नेपाल आर्मीमा जानुभएको हो, त्यो त हो नि।
हो,
अब अहिले पनि त्यही नेपाल आर्मीसँग सोध्ने नि बरु गएर के गर्नुपर्छ भने नेपाल आमालाई उन्नति गर्नु, प्रगति गर्नलाई फेरि कार्यकर्ता उचालेर तिनीहरूले फेरि त्यही 24 गते फेरि अर्को आयो भने छोड्छ नि त, कार्यकर्ताले छोड्छ, सँगै हिँडेको देख्नुभएको छ कार्यकर्ता, टाप ठोकेको होइन कार्यकर्ताहरू। अनि तपाईँ त्यो भनेको अहिले प्रदेशमा यसो अलिअलि बाँकी गयो भने खाइहाल्नु भन्ने हुन्छ नि त, रहल पहल भान्सेले रहल पहल,
बाँकी रहलपल अब प्रदेशमा पनि खाने लगभग यही अन्तिमचोटि हो भनेर हो कि क्या
त्यही पनि त्यो लोडा विषय जस्तो हो क्या, त्यो शिला विषय जस्तो हो। अब शिला विषय बिचमा दिनुहोस् न बिचरा, हामी त के गर्थ्यौँ नि त्यतिखेर शिला
हो? यही हो डाक्टर साहब, ठ्याक्कै यही शिला खोज्नको लागि दुई मिलिरहेको बेलामा ठ्याक्कै यही बेला पनि देउबा अब साउनभित्रै म पनि आउँछु भनेर पुनः उहाँले त विज्ञप्ति छाडन गर्नुभएको छ। भनेपछि के शिला खोज्नलाई अब फेरि मलाई चाहिँ शिला खान दिएनन्, अब म शिला खान चाहिँ म हतार हतार आउनु पर्यो भनेर विज्ञप्ति चाँडो निकालिहालेको हुन् कि?
त्यो पनि होइन। उनले लेखेको त अहिलेसम्मका प्रचण्डले, केपी ओलीले अथवा मधेसवादी दलका अध्यक्षले भनेको भन्दा बढी सोबर, बढी राम्रो 2 पेजको विज्ञप्ति निकालेर जानकारी। त्यो पनि के हो, बीपी जयन्तीको बेला के अरे बीपीको पारेर निकालेका छन्। त्यसमा राजनीतिक सन्देशहरू छ, आफूले गरेको योगदानहरू छ, देशमा काङ्ग्रेसले पनि यो गर्यो यो गर्यो यो गर्यो भन्ने कुराको बखान पनि गएका छन् होइन। त्यस पछाडि आएर म आउँछु पनि भनेका छन्। अब भनेपछि म यो भाग्यो, यो गर्यो, ऊ गर्यो भन्नेहरूलाई राजा ज्ञानेन्द्रले कु गर्दा त उनी जेल पर्न तयार भयो, तर घरबाट भागेनन् भनेदेखि बालेन्द्रजी को हो र भन्ने कुरा हो। तर मैले के देखेको छु भनेदेखि अमेरिकाले, तपाईँलाई बताइन्छ अब एकदम गहन कुरा यो चाहिँ फेरि, अमेरिकाले के सोच्यो भनेदेखि जेनजी आन्दोलन हुन्छ, डाङडुङ केटाहरूले गरिहाल्छन्, झापझुप परेर सुदन गुरुङ अथवा बालेन्द्र मिलेर ढाकढुक मिलाउलान् भनेको। तर यिनीहरूलाई त जस मार्फत गरेर तिनीहरूले त खुराफत गर्न थाले, अथवा अर्थमन्त्री अथवा अरूहरूले तिनीहरूले गर्न थाले, के अरे अप्ठ्यारो पार्न थाले। भनेपछि अमेरिकन लबीका जो जो विदेशमा बसेको छ सबै आऊ, अब अमेरिकन लबी सबै एउटा लबी एउटा ग्रुप बनाएर हिँड्नुपर्छ भन्ने सन्देश कतिवटा गयो होला। त्यसो भए ल म छु आउँछु भनेर आउनु खोज्दैछन्, त्यसलाई किन टाउको दुख्छ मान्छेलाई? भनेपछि अब अमेरिकन लबी राष्ट्रसभाभित्रको मात्रै होइन, राष्ट्रसभाभन्दा बाहिरको पार्टीहरूमा यदि अमेरिकन लबीहरू छन् भने पनि त्यो बालेन्द्र शाहलाई सहयोग गर्न आउनेवाला छन्। फेरि रविलाई सहयोग गर्न होइन नि, फेरि स्वर्णिमलाई सहयोग गर्न होइन नि, फेरि बालेन्द्र शाहले जुन हुटुटीमा अगाडि बढेका छन् भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने कुरामा, त्यसमा उनी साथ दिन आउँदैछन्। यो त राम्रो कुरा हो नि, होइन र? भनेपछि कुनै न कुनै सिग्नल नपाए त उनी किन आउँछन् र? अस्ति हल्ला गरे नि कसैले के अरे प्रचण्ड भाग्यो भाग्यो भनेर,
श्रीलङ्का भाग भनेर मिडियामा।
गोष्ठी सेमिनार जाँदै भाग्यो भन्ने मान्छे कस्ता हो त भन्नु त अनिखेर। त्यो त के भनेदेखि नि केही कन्टेन्ट नपाएको जस्तो भयो क्या त्यो चाहिँ। त्यस्तो त गर्नु भएन। गोष्ठीमा गएको छन्, आउँछन्, जबसम्म उसलाई भारतले भाग भन्दैन तबसम्म भाग्नेवाला छैनन्। हम आएन तुम्हारे पास भन्यो भने उहीँ बसिरहन्छ।
अब त के हाम हेर्न हो नि डाक्टर साहब, अब त खर्रा खुलुक सकि नै सक्यो।
कसरी सक्यो?
अझै पनि प्रचण्डमा त्यो हुङ्कार देखिन्छ त, भारतले अझै पनि समातेर राख्छ त डाक्टर साहब।
त्यो त सहयोग गरिरहेकै छ नि त। लास्टमा चाहियो भने पनि के पुछेको काठ त काम लाग्छ भन्छ, अनि इन्डियनहरूलाई यो थिएको थाहा छैन होला यो कुरा।
अब फेरि जङ्गल त छिर्न सक्दैन प्रचण्ड, कार्यकर्तालाई जङ्गल छिर्यौँ भन्दा त अब कार्यकर्ताले रेड पुच्छर लाउने होइन होला।
होइन, अब अहिलेको जमानामा जङ्गल छिर्नै पर्दैन, प्रविधिको यति विकास भइसक्यो।
अझै पनि भन्छ नि त हामी त अझै ताल पऱ्यो भने अझै पनि एकचोटि क्रान्ति गर्न तयार छौँ त भनिरहेको छ नि प्रचण्ड।
त्यही त क्रान्ति कुन क्रान्ति, त्यो क्रान्ति उनको क्रान्ति कस्तो हुन्छ भने हर्क साम्पाङ जस्तो श्रमदान गरेर क्रान्ति गर्न सकिन्छ। किसानहरूको घरमा गएर किसानको खेती गरिदिएर, मजदुरहरूसँग गएर मजदुरको काम गरिदिएर, होइन, त्यसरी आन्दोलन गऱ्यो भने स्वयंसेवक कम्तीमा 5 वर्ष पहिले स्वयंसेवा गर्नुहोस्, श्रमदान गर्नुहोस्, त्यसपछि राजनीति गर्ने योग्य हुन्छ। नेपालको एउटा त्यो नियम बनाउनु पर्ने। 5 वर्ष स्वयंसेवा गर्ने, हर्क साम्पाङको हर्कवाद अन्तर्गतको त्यो श्रमदान भन्ने छ नि, त्यसो भए हर्कवादै तपाईँ मान्नुहुन्न भने पनि श्रमदान त मान्नु न। अनि श्रमदान गरेर हिँड्नुहोस् र 5 वर्ष श्रमदान गरेको सर्टिफिकेट आइसकेपछि बल्ल तपाईँलाई राजनीति गर्नको लागि दिने भने, उम्मेदवार हुन दिने भने एउटा नियम बनाउनुहोस्। कुन दिन बनाउनु बेर लाग्दैन। हर्क साम्पाङ र बालेन्द्रको केमिस्ट्री मिल्यो भने राजनीति गर्नलाई 5 वर्ष कम्तीमा श्रमदान गरेको हुनुपर्छ भनेर। त्यतिखेर को आउँछ सबभन्दा बढी? त्यही श्रमशक्तिपट्टि बढी मान्छे देखिन्छ, किन उसले त 2-3 वर्षदेखि गरिरहेछन् छन् नि, होइन?
ठिक छ डाक्टर साहब, यो सँगसँगै जुन किसिमको आर्थिक बजेटमा जुन शिक्षा र स्वास्थ्यमा 3% कर लगाउने भनिएको जुन कुरा हो त्यो चिज बालेनले काया पलट गरिदिएका छन् एकै दिनमा। 3% कर हटाउने निर्णयपछि बालेन भन्छन् सरकारका सबै निर्णय जनताको हितमा गरिनेछ भनेर उनले स्ट्याटस पनि लेखेका छन्। यो कदम चाहिँ बालेन शाहको यो कदमलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अहिले यो 3% घटाएको त कति गजब छ, किनभने फेसबुकबाट घटाए, निर्णय आज गर्छन् होला 3 बजे कतिखेर भन्दाखेरि, होइन?
आज मन्त्री परिषद निर्णय छ, सायद त्यहाँबाट पारित होला।
त्यहाँबाट पारित हुन्छ अथवा पुरानै निर्णयमा घुसाउनु पनि सकिन्छ त्यो, किनभनेदेखि राजपत्रमा निकाल्नुपर्ने कुराहरू हो, प्रक्रिया पुऱ्याउनु, प्रक्रिया पुर्याइहाल्छन्। तर जे होस्, मैले भनेको थिएँ यो गलत गरेको रहेछ भन्ने थाहा पाइसकेपछि अब अर्थमन्त्रीलाई के अर्थमन्त्रीले माफी माग्नु पऱ्यो कि राजीनामा दिनु पऱ्यो? अर्थमन्त्रीले सुरु दिनै त्यो यसमा यो भएन त्यो भएन भन्दाखेरि के भनेको थियो नि, तपाईँ आफ्नो मनको कुरा राख्ने इच्छा छ भने 5 वर्ष पछाडि चुनाव जितेर आउनु भनेको थिएँ, भनेको थियो क्या त्यो। त्यति घमण्डी पारेर देखाएको थिएँ। सो मात्रै नभएको गृह के अरे अर्थमन्त्री भनेर मैले देखेँ, मनै भनेँ कि यस्तो भन्ने हो, अर्को पटक आउनु। अहिले त उसले भनेकै मान्नु पऱ्यो नि त, दुईवटा कुरा। उसले त अर्को पटक चुनाव जितेर आउनु भन्ने घमण्ड देखाउने अर्थमन्त्रीलाई त्यतिखेर उसले 3% यो क्षमता कर लगाउनु पाइँदैन भनेको चाहिँ शिक्षा र स्वास्थ्यमा हर्क साम्पाङले अहिले त छोड्नु पऱ्यो। अब कुन मुखले हर्क साम्पाङको अनुहार हेर्छौ तिमीले? अब अर्थमन्त्रीलाई सोध्नु पऱ्यो, अथवा तपाईँले त आफ्नै प्रधानमन्त्रीले त अब त ठिक लगाइसक्यो त, अब नैतिक छ भने राजीनामा देऊ न भन्नु पऱ्यो। अर्को तपाईँको बजेट भाषणको पहिलो दिनै तपाईँको त्यो इबी गाडीको जुन करको यताउता उतार चढाउ गर्दाखेरिको त्यो लिक भएको भन्ने कुरामा मुद्दा लागेको, तपाईँलाई त्यो आरोप लागेको छ। त्यसको आधारमा तपाईँको त घरकोट घाटको भइसक्नु भएको थियो। त्यस पछाडि चुच्चे नक्सा हटाएर पैसा निकाल्न खोज्ने होइन, त्यसमा भारतको साथमा हिँडेर भविष्यमै प्रधानमन्त्री हुन्छु भने ख्वाब सपना दिउँसै सपना देख्दै हुनुहुन्छ भनेदेखि यो मैले तपाईँलाई भने स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउनुपर्छ, हटाउँछन् होला भन्दै थिएँ नि मैले तपाईँलाई। कसले? हाम्रो प्रधानमन्त्रीले। त्यो तपाईँलाई मैले एक हप्ता अगाडि भनेको, तर पछिल्लो चलनमा आएछ सबै देखियो नि त सिनेरी होइन, हेर्दै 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 अब कुनै पनि बेला उसलाई हटाउँछन् कि त उसले आफै नैतिकता भएर राजीनामा दिन्छन् भन्ने लागेको छ। तर उसले राजीनामा दिँदैन, किनभने यी सबै कर्तुतहरू उनले रविलाई सोधेर गरेका छन्। हेर्नुहोस् तपाईँलाई नयाँ कुरा भन्दैछु, रविलाई सोधेर, किनभने हर्क साम्पाङ र बालेन्द्र शाहको डिक्सनरीमा भ्रष्टाचार भन्ने कुरा छैन के, भ्रष्टाचार गर्नु हुँदैन भन्ने छ नि त उनीहरूको त। अनि भ्रष्टाचार गर्न नपाइने हो बालेन्द्र हुँदाखेरि भनेपछि अनि रविले के भन्छ, पार्टी त चलाउनु पर्यो, पैसा बिना त कसरी चल्ने र। स्वर्णिमजी तपाईँ अर्थमन्त्री हुनुहुन्छ, कतिवटा ल्याउनुहोस् निचोरेर, पार्टी चलाउनु परेन, थाहा पाउँछ त फेरि बालेन्द्रले, उसलाई नभन्ने हामी सटासुटु हामी गर्ने के, उसलाई त एक दिन ठिक लाउनुपर्छ, अलि तर्साउनुपर्छ भनेर यताउता मिला सबै काम रविसँग मिलेर गरेकोले उसले राजीनामा र हो त्यो पनि त्यही भयो।
त्यही अस्ति उहाँ काभ्रेको रिसोर्टमा बस्दा अरे क्या,
तपाईँले भनेर मैले त्यो इबीको नि मिलाइदिएँ, अब त्यो पनि मेरै नाम लाग्यो। तपाईँले भनेर चुच्चे नक्सा नराख्ने भनेर भनिदियो, उता तपाईँलाई उता प्रधानमन्त्री बनाउँछु भनेर भारतले भन्नुभयो, नराख्ने भन्यो, अब यो पनि मेरै नाम लाग्ने भयो, सेयर बजारमा मेरै नाम लागिरहेछन्। अनि अब तपाईँ मैले त कहाँ लेखेको छु, तपाईँलाई दिएछ भन्यो होला अथवा के भने त्यो अब कसरी मिलाउने, पख्नुहोस् न भन्ने भयो। अब के गर्नु ल, यसो गरौँ नि त, हामी दुईजना मेरो यसैलाई हटाउ प्रधानमन्त्रीबाट भनेर लागेको छ नि। हेर्नुहोस् बालेन्द्र, त्यही त बालेन्द्र हटाएपछि उनी आफै प्रधानमन्त्री हुन्छु भनेर रविले ख्वाब हेरिरहेको छन्, तर भित्रभित्र स्वर्णिम वाग्लेले यो पनि होइन त्यो पनि होइन, मै हुन पाए हुन्थ्यो भन्ने ख्वाब हेरिरहेको छन्।
अनि कसलाई प्रधानमन्त्री बनाउँछ त्यसरी?
हेर्नुहोस् दुइटै यति भइसकेपछि यी आपसमा झगडा गर्दा सुदन गुरुङलाई बनाइदिनु कसले भनिरहेको सुन्छु, सुदन गुरुङ बन्ने बेर लाउँदैनन्, किन अमेरिकाको अहिले मोस्ट फेभरेट भनेर भन्छ होइन, भनेपछि उसो पनि हुनसक्छ भने त्यसैले यो नै हुन्छ भन्ने छैन।
चर्चा पनि छ फेरि।
यस्तो अवस्थामा तर बालेन्द्रलाई नै टिकाइराख्छन् र बरु अरूलाई तह लाउँछन्। हेर्नुहोस् है, अब यहाँ के छ, मैले यस्तो औँला देखाएको थिएँ यसरी के, यसले भन्छ दसैँ आयो, किनभने दुई तिहाई आयो नि त, दसैँ आयो जस्तो भयो सांसदहरूलाई, त्यही भएर एउटा एउटा स्वकीय सचिव पनि पाइहाले, दसैँ आएको हो नि त।
आयो
सुशीला कार्कीले हटाएको, दसैँ आयो, भत्ता सत्ता के के सबै दिन्छु मिलाउँछु, भर्खर मैले कर्मचारी मिलाएँ पछि भत्ता पनि मिलाउँछु भनेर अस्ति भाषण गर्दै थियो अर्थमन्त्रीले। भनेपछि दसैँ आयो भने यिनीहरूले खाउँला पिउँला भन्छन्, अनि सबैजना को लिएर जान्छ, रवि लिएर जान्छन्। अध्यक्ष त उयो कहाँबाट ल्याउनु हो भन्छ। अनिखेर यो अर्थमन्त्री चोर, किनभने ट्याक्स बढाएर भए पनि अथवा ट्याक्स घटाउने भएर त्यो इबीको लिक गरेर भए पनि के गरेर अर्को पेट्रोलको भाउ बढाउँदाखेरि लिक गरेर भए पनि होइन, घटाउँदाखेरि लिक गरेर भए पनि त्यहाँ हिनामिना भएको नि त। अनि यसले के भन्छ अर्थमन्त्रीले चाहिँ कहाँबाट ल्याउँला भन्दाखेरि अर्थमन्त्री चोरे ल्याउँला नि, छँदैछ नि, तपाईँ खालि हातमा त थाम्दिनुहोस् न, म सबै मिलाइहाल्छु नि भनिसकेपछि म काङ्ग्रेसमा सबै सिकिसकेको छु, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सबै थाहा पाइसकेको छु, मलाई खालि तपाईँले त आशीर्वाद दिइराख्नु न, के अरे यो बालेन्द्र पो खराब छ त, बालेन्द्रले थाहा पायो भने मलाई पनि उडाइदिन्छ भनेर भएर यिनीहरू भनेपछि अनि यो चोरी ल्याउँला भनेपछि अनि बालेन्द्र चाहिँ हट्ट पापी छुट्टै बसुला भनेर बाहिर बाहिर, यो चाहिँ बालेन्द्र हो क्या फेरि, यो हट्ट पापी छुट्टै बसुला, यी सब पापीहरू हुन्, ऊ चाहिँ छुट्टै बसुला भन्दैछन्।
म गरिहाल्छु।
यो छुट्टै बसुला यो हातको जस्तै भोलिसम्म गऱ्यो भने गरे, होइन भने चुट्किला मात्रै हुन्छ। हो यही गर्न बाँकी छ। बालेन्द्र शाहले गरेन भनेदेखि जुन जोगी आए पनि कानै चिरेको भने हामी भन्नुपर्छ, किनभने बालेन्द्र शाहको लागि कोही एउटा कमजोरी छ भने त्यो कमजोरी भनेको रवि। अरू सबैको कुरा उसले टेर्दैनन्, तर रविको कुरा टेर्न बाध्य छन्। त्यसमा पनि एउटा कथा छ, एउटा बाँदरले एक पोका भटमास कताबाट लिएर आएछ अरे के, एक पोका भटमास ल्याएर एकजनालाई दिएछ अरे। त्यो बाँदरले एकजनालाई दिएको थियो, एकजना त्यो एकजना चाहिँ को त भन्दाखेरि कुनै मान्छे थियो, अलिक बुजुर्ग मान्छे। यहाँ चाहिँ किन बाँदरले, बाँदर भनेको मतलब प्रतीक राखेको है, फेरि पनि मलाई बाँदर भनौँ भने नभन्नु होला फेरि रविजीले। अनि रविजीले भटमास ल्याएर बालेनको पोल्टामा दिनु कि पास बल पनि पास दिन्छु भनेको थियो नि, त्यसरी हानेर मनिर आयो भने पास उतै दिन्छु भनेको मतलब त्यो भटमासको पोको लगेर बालेन्द्रजीलाई दिनुभयो।
हो
कसले? रविजीले। अब कथामा चाहिँ के छ, एउटा बाँदरले एउटा बुजुर्ग मान्छेलाई दिएको भनेको छ क्या। अनि बाँदरले त खुर्लुची गर्छ नि त, भ्रष्टाचार गर्नु खुर्लुची गर्नु खोज्छ। अनि बाँदर त बदमास, अनि त्यो बुजुर्ग मान्छे ए के गर्यो चुप लाग भनेर कराउँछ कि ल्या मेरो भटमास भन्छ अरे क्या। फेरि बाँदरले चाहिँ ला भटमास त खाइसक्यो गर गर भनेर छोडिदिन्छ अरे क्या। ठ्याक्कै त्यही अहिले भएको छ। बालेन्द्रले ए यसो नगर न भ्रष्टाचार भनेर भन्छन्, उसले देखाइदिन्छ रविलाई। अनि रविले किन यस्तो गरेको, रविलाई भेट्न रवि किन ल्या मेरो भटमास, अथवा मैले तँलाई पार्टीबाट बनाएको त हो, अलिअलि त खानु पऱ्यो नि, म काट्नेले हात चाट्छ त भन्ने खालको इक्जाम्पल दिएर उनले त यतिसम्म गरे कि महाधिवेशनमा के संसद दलको नेतालाई हटाउने अधिकार पनि लिए, ले मेरो भटमास भन्ने पदमा पुगे रवि लामिछाने। र सबैभन्दा ठुलो कमजोरी कोही छ भने बालेन्द्रको अहिले रवि हुन्। अब रविलाई बालेन्द्रको कमजोरी राखिरहने हो भने बालेन्द्र नै आफू टाइँ टाइँ फिस हुन सक्छन्। किन रवि भन्नेको मान्छे पैसा नहुँदा नागरिकता छोडेर अमेरिका समेत गएको थिए, पैसाको लागि जे पनि गर्न तयार हुने मान्छे को छ नेपालमा भन्दा कुनै नेता भन्दाखेरि त्यो त कि केपी ओली हो कि चाहिँ रवि लामिछाने हो कि चाहिँ आर्जु देउवा हो, होइन? पैसाको लागि जे पनि गर्ने भने यस्तै छन् नि मान्छेहरू त।
हो।
त्यसो भइसकेपछि अब यहाँ कुरा के आयो भने कुनै पनि बेला रवि लामिछानेले बालेन्द्रलाई प्रधानमन्त्रीबाट हटाएर आफै हुन खोज्छन्, त्यो पनि पैसाको लागि है, फेरि अरूको लागि होइन, भ्रष्टाचार गर्न दिँदैनन् भनेर। अब यसबाट सचेत हुन त मैले होइन, सचेत हुनुपर्ने त बालेन्द्रले हो, अथवा बालेन्द्र जसले प्रधानमन्त्री बनायो त्यो शक्तिले हो। अब हेरौँ त्यो शक्तिले एक दुई दिनभित्रमा के गर्छ, त्यसबाट तपाईँसँग फेरि भेट हुन्छ अनि विस्तृतमा कुरा गरौँला। अब त्यो हट्ट पापी छुट्टै बसौँला जस्तो गरेको छन् कि ल्या मेरो भटमास भन्दा चुप लाएर बसिरहेका छन् बालेन्द्र शाह। रविले ल्या मेरो भटमास भनेपछि अनि चुप लाएर बस्ने बाध्यतामा छन् र बालेन्द्र शाह भन्ने कुरा अब 2-3 दिनभित्रको घटनाहरूले थाहा पाइन्छ। अहिले नि ट्याक्क यस्तो गर्छन् भनेको म बालेन्द्र त होइन, जे गर्ने उहाँले गर्ने हो, तर उनीहरूको स्वभाव हेरेर चाहिँ यस्तो हुनसक्छ भनेर मात्रै भन्न सक्ने मैले।
त्यो सँगसँगै डाक्टर साहब, जुन अघि कुराकानीकै क्रममा जुन चुचे नक्साको कुरा आयो नि, जुन 1 रुपियाँको सिक्कामा चुचे नक्सा हटाएर त्यहाँ जुन गुम्बा राखिएको सिक्का जुन निकालियो, त्यसमा भारतीय मिडियामा एकदम चर्को बहस सुरु भएको छ र के भन्दैछन् त्यहाँका ठुला नेता, ठुला मिडियाहरू भने नेपाल झुक्यो जस्ता कुराहरू त्यहाँ जुन न्युज नै सार्वजनिक भएको छ। के साँच्चै यो चुचा नक्साको कारण नेपाल झुकेकै हो त?
तपाईँ एउटा कुरा भनौँ, तपाईँलाई नै हो मैले देखाएको एकपल्ट, तपाईँ चुचे नक्सा संविधान मात्रै हालेँ भने मैले पैसामा देखाएको थिएँ नि त,
हो, हामीले 2 रुपियाँको सिक्कामा हामीले त्यो हेरेका थियौँ।
देख्नुभयो मैले पर्सनली तपाईँ छक्क पर्नुभयो, ए रहेछ त भन्नुभयो नि तपाईँले, अनि पहिले निकालेको भन्नुभयो।
हो,
तर अहिले यो सरकार बनाएको कति घन्टा कति दिन भयो? 100 दिन। 100 दिनमा सिक्का निकाल्न सक्छ? पहिलेदेखि निर्णय भएको कुराहरू होइन। टेन्डर गर्न कति दिन लाग्छ, अनि नमुना हेर्न कति दिन लाग्छ, अनि यो सरकारले निकाल्यो भने पत्याइछ? कस्तो मान्छेले गरेको त? कि चाहिँ निकाल्न भनेर यसो यसो नमुना ल्याएको भए भन्ने कुरा हो। त्यसैले यसको भित्रसम्म पुगेर सोध्नुहोस् त के हो भनेर। पहिलेको सरकारले गरेको हो कि अन्तरिम सरकारले?
मैले चुचे नक्सा हटाएर यो गुम्बै राख्नुपर्ने कारण चाहिँ के हो त डाक्टर साहब? कि अब हाम्रो देशको लिम्पियाधुरा लिपुलेक्सी हाम्रो देशमा परेन भनेर हटाउने हो त?
त्यही त, त्यो त भारतले भनेको मान्छे, भारतले भनेर भारतको सिफारिसमा आफू प्रधानमन्त्री हुन चाहनेहरूले अर्थमन्त्री एन्ड कम्पनीले त्यो गर्न प्रयास गरे भन्दा त फरक पर्दैन। भारतको सिफारिसमा कहिले आफू प्रधानमन्त्री भइहालिन्छ कि भन्ने झिनो आशा बोक्नेहरूले यस्तो काम गरिदिन सक्छन्। हामीलाई यहाँ राष्ट्रियताको समस्या छ। मान्छेहरू प्रधानमन्त्री पदको लागि राष्ट्र बेच्न तयार छन्, भुटानी मोडलमा लानलाई तयार छु भनेर स्वर्णिम वाग्लेले भनेको, रविले भनेको भनेर त मुकुल ढकालले भनिसके त मैले भन्नुपर्छ। भारतीय एम्बेसडरको अगाडि हामी भुटानी मोडलमा जान तयार छौँ भन्ने आशयले कुरा गरेको भन्ने कुरा आइसकेपछि
कुरा गर्न जानुहोस् भनेर मुकुल ढकाललाई
अब अनि भुटानमा गुम्बाहरू छ कि छैन त?
छ
हो, अन्त भुटानी मोडल जानु भने त्यही त तपाईँलाई भुटानी मोडल जानलाई एउटा पहिलो पाइलो चालेको त्यो गुम्बा राखेर
भने यसको रहस्य यो हो, भित्री
हो। हामी भुटानी मोडलमा जान
तयार छौँ
तयार छौँ, जानुहोस्, बधाई छ तपाईँहरूलाई, किन तपाईँलाई चाहिएको छ प्रधानमन्त्री पद।
भने चाहिँ देश बिस्तारै भुटानी मोडलतर्फ अगाडि बढ्यो।
जनताले जाग्यो भने फेरि पर्दैन, जनतालाई त झुकाएर 5-5 वर्षमा भोट लिनु खोज्छ नि त। अब जनताले थाहा पायो त भुटानी मोडल जाँदैछ, विजय मिश्रले पनि भने, पैसा पनि त्यस्तै देखियो, के अरे अपराध सुपुर्द गर्ने कानुन पनि त्यस्तै बनाए सुविधा गौतम मार्फत, भनेपछि यो त खतरा रहेछ भनेर जनताले बुझेर जनताले सडकबाट आन्दोलन गर्यो भने भुटान मोडमा जान सक्दैन। किनभने तपाईँलाई थाहा छ, अङ्क गणितले मात्रै सत्ता चलिरहने भए केपी ओलीले सत्ता 24 गते ढल्ने थिएन। किनभनेदेखि अङ्क गणित उनीहरूको 2/3 थियो, तर त्यो पनि भाग्नु पर्यो।
थियो।
के अरे बीपी कोइरालाको आज हामी 6 गते आज बीपी कोइराला जन्म जयन्ती के के भन्छौँ होइन, तर बीपी कोइरालाको पनि 2/3 हुँदा हुँदै प्रधानमन्त्री एउटा आर्मीले पक्रेर थुनिदिएको थियो महेन्द्रको पालामा। नजिर धेरै छ, जसले गर्दाखेरि सडकको आन्दोलनले ती सबै कुराहरूलाई हटाउन सक्छ। त्यसैले संसदमा अङ्कगणित पुग्यो, मन्त्रीपुरमा 2/3 हामीसँग छ भनेर कसैले घमण्ड नगरे हुन्छ। जनता जनार्दन जिउँदैछन्। गोर्खाली भनेपछि नेपालीको के अरे विश्वको मान्छेको धेरैको मुटु थर्किन्छ। त्यसैले गोर्खालीहरूले चाह्यो भने चुट्कीमा सत्ता परिवर्तन गर्न सक्छन्, त्यो पनि विचार गर्नुपर्छ।
त्यो सँगसँगै डाक्टर साहब थोरै अलिकति काङ्ग्रेसको कुरा गरौँ न। अन्तत काङ्ग्रेस फुट्यो होइन डाक्टर साहब?
कहिले चाहिँ जुटेको थियो त? सुरुमा पनि दुईवटा पार्टी फुटेर जोडेको। नेपाली काङ्ग्रेस बन्नुभन्दा अगाडि दुईवटा राष्ट्रिय नेपाली काङ्ग्रेस भन्ने थियो, प्रजातान्त्रिक दुईवटा काङ्ग्रेसहरू थियो क्या त्यतिखेर। दुईवटा काङ्ग्रेसहरू बने, अनि 3 सालमा आएर तिनीहरू मिले होइन, अनि आन्दोलन गरे। त्यसो गर्दै गर्दै के 6 साल 7 साल 6 सालदेखि अलिक सङ्गठन बढाए। एक वर्षभित्रमै रासोपाले कति वर्षभित्र भने बढाए जस्तै 6 सालतिर गरे मिलेपछि टक्कसँगले भारतमा बसेर गरेका थिए। तर दुईवटा ग्रुप देखेको थियो, सुवर्ण ग्रुप र अर्को ग्रुप होइन थियो नि त। पछि आएर फेरि 7 साल यता आइसकेपछि मातृका ग्रुप, मातृकाले भिन्दै पार्टी खोले, बीपीले भिन्दै पार्टी थियो होइन। हुँदाहुँदै अहिले आएर यहाँनिर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुर भयो नि त पहिले, हो नि त होइन। नेपाली काङ्ग्रेस भने फेरि दुईवटा मिलेको थिए। अब दुईवटा फेरि तपाईँले फुट्यो भन्नुभयो भने भविष्यमा फेरि यिनीहरू मिल्छन् पनि म भनिदिन्छु। अनि के फुट्यो भन्नु,
फेरि पुनर्मिलन हुने।
चुनाव बेलासम्म आए, चुनाव आउने बेलासम्म मिलिसक्छन् फेरि। अहिले मात्रै फुट्यो भने अहिले फुट्छन्, फुट्ने जस्तो नजिक नजिक पुगिसकेका छन्। भगवान्ले गरोस् नफुटुन्, तर फुटिहाल्यो भने पनि म तपाईँलाई ग्यारेन्टी भनिदिन्छु चुनाव गरेर यिनीहरू मिल्छन्, चुनाव गरेर मिल्ने गरी फुट्छन् यिनीहरू, अर्को विकल्पै छैन। त्यसैले म यो फुटेकोलाई हेर्दिनँ, यिनीहरू कहिले चाहिँ फुटेको थिएन। यो लबीको कोही कुरा गरे, यो देउबा लबी, यो कोइराला लबी, यो गगन लबी, यो रामचन्द्र पौडेल लबी, यो सुशील कोइराला लबी भनेर पहिल्यै भन्थ्यो नि मान्छेले। त्यसो भएपछि यिनीहरू फुट्नु र जुट्नुमा कुनै अनौठो मान्नु पर्दैन, यिनीहरूको स्वभावै पहिलेदेखि नै त्यो जिन नै आएको हो क्या, फुट्ने जिन।
यो जुन प्रदेश सरकारमा बढाएको जुन काङ्ग्रेसले जुन एमालेसँग गरेको सहकार्यबाट टाढा रह्यो नि, जुन त्यहाँबाट छुट्यो, यो कदम चाहिँ गगन थापाको कस्तो हो डाक्टर?
त्यो त अमेरिकन लबीको डिजाइनमा हिँडेको त हो। त्यो भनेको एमालेलाई साथ नदिने, एमाले सरकारबाट भित्तामा पुऱ्याउनुहोस्, खालि तपाईँले मूल धान काट्ने ठाउँमा त ल हटाउनु हटाउनु, त्यो शिला खोज्न पनि नदिनुहोस् भन्न खोजेको, शिला खोज्ने ठाउँमा पनि टेक्न नदिनुहोस् भन्न खोजेको अमेरिकाले। त्यसलाई उसले कार्यान्वयन गर्न खोजेको हो। तर यसले त्यहाँ पनि फुट आउँछ। अब हेर्नुहोस्,
काङ्ग्रेसभित्र पनि।
काङ्ग्रेस यहाँ फुट्यो भने जहाँ पनि फुटिहाल्छ नि। त्यसो भएपछि के हुन्छ, एउटा ग्रुपले केपी ओलीलाई साथ दिएरै हिँड्छ नि अगाडि। सर्वदलीय पार्टी बनाउने भनेर त उसले भनिसकेको छ त। प्रचण्डले भनेको के हो त, सर्वदलीय पार्टी बनाउने गरी के अरे सरकार बनाउने गरी हामी अघि बढौँ भनेको छ त। भनेपछि काङ्ग्रेस पनि आयो भने आउँछ भनेको छ नि त। त्यस्तो छ कुरो छ।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। थोरै जाँदा जाँदै थोरै अन्तर्राष्ट्रिय बाटोमा पनि थोरै अलिकति चर्चा गरौँ। अहिलेको जुन समसामयिक विषय नै छ, जुन किसिमको नेपालमा भएको जुन जेनजी आन्दोलन, ठ्याक्कै त्यसको स्वरूप भारतमा कक्रोच पार्टीले जुन देखाएको छ र जुन संसद भवन अगाडिको जुन त्यहाँको पक्राउदेखि लिएर त्यहाँको कुटाकुट प्रहरी र कक्रोच पार्टी बिचका जुन त्यो हानाहान देख्दाखेरि समग्रमा यो के नेपालको जेनजी आन्दोलनको झल्को अब फेरि भारतमा सुरु भएको?
नेपालको जेनजी किन भन्नुहुन्छ, श्रीलङ्काको अथवा बङ्गलादेशको सर्दै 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 अब उता पुगेको हो कि भन्ने खोज्नुहुन्छ। त्यो यहाँको उहाँ गएको भन्दा पनि यहाँको सवाल र त्यहाँको सवाल फरक फरक छ है। तर समग्रमा आम पब्लिकले न्याय पाएन। न्याय पनि के हो भने नि दुई ऱ्याङ्कमा बाँडे के, उच्च तहको नागरिकहरूलाई, पहुँचवाला नागरिकहरूलाई एक किसिमको न्याय, पहुँच नभएकोलाई अर्को न्याय भएपछि त्यो पहुँच नहुनेहरूको शक्ति हो क्या। त्यहाँ भन्छन् नि तपाईँको के छ, तपाईँले अहिले हेर्नुभयो भने यदि 80 हर्क साम्पाङ हिजो त्यहाँ जान पाएन नि, त्यही हर्क साम्पाङको त्यो पार्टीभित्र अहिले त्यहाँ त ठाकुर समुदायको छन्, अल्पसङ्ख्यकहरू छन् बढी होइन, अब निषादहरू बढी छन् त्यो यो हेर्दाखेरि अहिले मुस्लिमहरूको त्यहाँ देखियो होइन। त्यसो गर्दै तर तिनीहरूको त्यहाँ वर्चस्व कम भयो त्यो मधेसमा। त्यही यादव महतो भइदिएको भए अथवा शाहहरू भइदिएको भए त्यसमा नेतृत्वमा तिनीहरूले त्यो अर्को सानोतिनो ग्रुपले हिम्मतै गर्दैन थियो। त्यो छ नि त कुरा। त्यसले गर्दा के छ भने तपाईँ समग्रमा भारतमा पनि के छ भनेदेखि त्यो सीमान्तकृत वर्गहरूलाई काखा पाखा लगाएर हेर्ने जुन चलन छ तल्लो पुलिस प्रशासनदेखि माथिल्लोसम्म न्याय प्रणालीसम्म, त्यसको विरुद्धमा जनता एक भएका हुन्। अवसर नपाएका मानिसहरूले अवसर दिँदा विभेद हुन्छ भनेर फिल गरिसकेपछि उनीहरू मर्न मार्न तयार भएर बाहिर निक्लेको अवस्था हो। यस्तो भएपछि के देखिन्छ भनेदेखि हामीलाई लाग्छ के भनेदेखि त्यो चाहिँ फेरि जेनजी आन्दोलन जस्तो हुन पनि हो। जेनजी आन्दोलनमा त्यो अवसर नपाएपछि, पाएको अवसर पनि खोसेर लिएपछि, जहाँ पनि कमिसन खोजेपछि अनि त्यो भएपछि सरकारको विरुद्धमा लागेको थियो नि मान्छेहरू त। अब त्यसो भएपछि अहिले त्यहाँ पनि त्यही भयो, त्यसरी नै गरिरहेछन् भन्ने कुरा यो सरकारले देखियो। त्यही भएर सरकारको विरुद्धमा उनीहरू गए। त्यो त उनीहरूको राइट्सको कुरा, अधिकारको कुरा हो नि त होइन र। तर त्यो अधिकार र हाम्रो यहाँको चाहिँ अलिक फरक थियो। त्यहाँ हिंसात्मक थिएन, छैन अहिलेसम्म भएको। प्रहरी प्रशासन मात्रै गरेर उनीहरूले हिंसा गरेका छैनन्, संयमता गान्धी स्टाइलले गइरहेछन् आन्दोलनकारीहरू। यहाँ चाहिँ के भनेदेखि प्रहरीकै खोसेर प्रहरीलाई भगाएर होइन, आर्मीको प्रहरीको सुरक्षाभित्र पसेर उद्यम मचाएको थियो नि यहाँ त, त्यो स्थिति त्यहाँ छैन। त्यसैले अहिले त्यहाँको चाहिँ डेमोक्रेटिक मुभमेन्ट मात्रै भन्नुहोस् त्यसलाई।
तर त्यहाँ त भन्छ नि आन्दोलनकारीहरू भन्दैछ नि त, हामी नेपाल जस्तै बनाइन्छौँ।
भन्नु त भन्छन् भनेर हुन्छ, हामीलाई सिङ्गापुर जस्तो बनाइदिन्छ भन्ने नेताहरू बुढो भइसक्यो। अब कुन दिन हामीले हेर विचार सपना पुरा भएन, हामीले सपना पुरा गरिदिनुपर्छ भन्नुपर्ने हुन्छ।
सरकार पनि दमनमा उत्रिएको त देखियो नि त त्यहाँ पनि।
हो, त्यहाँ त सरकारले चाहिँ के छ भने सडक काम
नेपाल सरकारको पनि त दमनमा उत्रिसके पछाडि नै यो जेनजी आन्दोलन भयो, त्यहाँ पनि त सुरुवात हुँदैछ नि त।
होइन, सरकारले गोली चलाए, यहाँ सरकारले गोली चलाएर मान्छे मारेको थियो। त्यहाँ चाहिँ
अलिकति भित्री खोज गरौँ न डाक्टर साहब यो विषयमा, किनभने यो त समग्र अन्तर्राष्ट्रिय विषयमा।
होइन, त्यो त्यहाँनिर असुर ग्यास मात्रै चलाएको छ, लट्ठी मात्रै चलाएको छ। असुर ग्यास चलाउने लट्ठी चलाउने के मान्छे पक्रियो, यसले गर्दा केही हुँदैन। जबसम्म मान्छे मरेन।
प्रख्यात नेता राहुल गान्धीलाई शुद्ध पक्राउ गरिसकेको छ,
राहुल गान्धीको पनि त कुनै कानुन अनुसार पक्राउ गर्यो, कानुन बिना कसले पक्रिदिन्छ? अदालतले 24 घन्टा त्यो त अनसन कहाँ बस्यो भन्ने कुरा आउँछ।
अनसनमा बसेको बेला पक्राउ गरिएको भन्ने कुरा आएको छ।
अनसन त बस्न पाइन्छ, अनि अनसन बस्ने ठाउँ पनि त
समग्रमा अलिअलि अलिअलि गर्दै भारतका जनता पनि तात्दैछन् भन्ने त देखिँदैछ नि त डाक्टर साहब।
होइन, पहिलेदेखि तात्तिएकै हो नि त्यो त, तात्तिएकै छन्। तर जनताले 5 वर्ष भोट दिए उसलाई बहुमत दिए के गर्नु छ अहिले? यसपालि त त्यो पनि छैन। तिनवटा पार्टी मिलेर बल्ल बने सरकार, धेरै पार्टी मिलेर, एक्लै बहुमत त छैन नि त। भाजपाको एक्लै बहुमत छैन, दुईवटा पार्टी छोड्ने बित्तिकै गइहाल्छ।
छैन।
त्यसले गर्दा पहिले जस्तो छैन, घट्दै घट्दै त्यसै पनि गएको जनमत। र तेस्रो पटक भइसकेपछि अब तेस्रो पटक हुँदा त मोदीले त्यस्तो राम्रो गर्न सकेनन् भनेर मान्छेलाई निराश चाहिँ छ। यो घटनाले त्यही देखायो। नत्र उनीहरूको माग पुरा गर्नलाई मोदी अगाडि आइदियो हुन्छ नि, जस्तो सुदन गुरुङ त्यहाँ मधेस प्रदेशमै गएर मिटर ब्याज पीडितसँग कुरा गरेर सल्टायो नि त होइन र। त्यसरी सुदन के अरे मोदीजी पनि ल तिमीहरूको माग के हो त, त्यही माग पुरा गरिदिन्छु भने आउनु पऱ्यो। एउटा शिक्षा मन्त्रीको राजीनामा चाहिएको थियो तिनीहरूलाई, दिलाइदिएको।
त्यति मात्र हो अरे, शिक्षा मन्त्रीको राजीनामा र भ्रष्टाचारको अन्त्य, त्यति हो।
त्यही त भ्रष्टाचारको अन्त्य चाहिँ तिनीहरूले पनि गर्न सक्दैनन्, किनभनेदेखि तिनीहरूले जुन पानी खाइरहेछ नि त्यहाँ, त्यही पानी पनि भ्रष्टाचार छ। जुलुसमा आउँदा जुन पानी खान्छ नि त्यसभित्र भ्रष्टाचारको कहानी खोज्यो भने थुप्रो भेटिन्छ। भ्रष्टाचारको अन्त्य चाहिँ संसारमा कहीँबाट हुँदैन, न्यूनीकरण चाहिँ हुन्छ होइन। तर राजीनामा दिने कुरा त उसको अधिकारको कुरा थियो नि प्रधानमन्त्रीको, त्यो गराउन सक्थे। नगराउनु चाहिँ के भनेदेखि उसले पनि कहाँ मान्छु र भन्ने खालको हो नि त। एउटालाई हटाउने बित्तिकै फेरि उसको त्यहाँनिर कोरम पुग्दैन, बहुमत पुग्दैन, त्यो रणनीति हुनसक्छ। त्यसलाई हटाउन लगायो भने त्यो ग्रुपलाई हाम्रो पार्टीतिर ल्याएर अनि हाम्रो अर्को सरकार बनाउँछु भन्ने पनि होला नि त। फेरि त्यहाँ मान्छेहरूको रणनीति त्यो भित्र पस्नु भयो भने त्यसो देखिन्छ। शिक्षा मन्त्रीलाई हटाउने बित्तिकै आफ्नो धेरै समर्थन गर्नेहरू बाहिर गइदियो भने त, अनि त्यो डर देखायो त तिमीहरूलाई मैले यतिजनाको समर्थन छ, शिक्षा मन्त्रीलाई हटायो भने हाम्रो त्यो समर्थन हामी लगेर अर्कोलाई दिन्छौँ भन्ने भने चुप लाग्नु परेन।
समग्रमा नि डाक्टर साहब यो आन्दोलनको उत्कर्ष चाहिँ कहाँसम्म पुग्ने देख्नुहुन्छ त?
इन्डियाको आन्दोलनले पिकअप लिँदैन, किनभने त्यो आन्दोलन देशव्यापी रूपमा छैन, एक ठाउँ केन्द्रित भएर जहिले पनि यहाँ आउने त्यहाँ बोलाइजान्छ। देशभरि 24 गतेको आन्दोलन के थियो यहाँ, 23-24 गतेको देशभरि थियो नि त नेपालमा होइन।
हो,
त्यसले देशव्यापी रूप लिनु पर्यो।
जबसम्म त्यो आन्दोलन देशव्यापी रूप लिँदैन तबसम्म त्यो यसो गर्छ भनेर म अहिले नै अनुमान गर्न सक्दिनँ। देशव्यापी रूप लिएको छैन।
अन्त्यमा डाक्टर साहब, जाँदा जाँदै आम दर्शक श्रोता र बालेन सरकारलाई दिनुपर्ने सुझाव डाक्टर साहबको के छ?
बालेनजीले अहिलेको बजेट न गरिबको पक्षमा छ, न मजदुरको पक्षमा छ, न दलितको पक्षमा छ, न किसानको पक्षमा छ। यी सबैको पक्षमा नभइकन सानोतिनो व्यापारीको पक्षमा पनि छैन। त्यो भइसकेपछि के गर्नु पर्यो भनेदेखि यो बजेट ल्याउनेलाई कारवाही गर्नुभयो भने ए बालेनजीले के गर्छन् भने आश हुन्छ यी सबै समुदायलाई। होइन भने चाहिँ तपाईँले कारवाही गर्नु भएन र फेरि उसैलाई सिरानी बनाएर सुत्नुभयो भने म सिरानी हो, मलाई सिरानी लगाएर जति पनि भ्रष्टाचार गर्नु पाउँछ भन्ने प्रवृत्तिले जानुभयो भने हामीले पनि सोच्नुपर्ने बाध्य हुन्छ। कति दिन बालेनको प्रचार गरी हिँड्ने, समर्थन गरी हिँड्ने, यिनलाई त भ्रष्टाचार विरोधी हो भनेको थियो तर होइन रहेछ, आफ्नै पार्टीभित्रको चाहिँ भ्रष्टाचारले संरक्षण गर्नु हुँदो रहेछ भन्ने सन्देश दिने कि नदिने जनतालाई, यो कुरा चाहिँ अब 24 घन्टाभित्र तपाईँको निर्णयले थाहा पाइन्छ। हेरौँ के हुन्छ, त्यसमा चाहिँ सचेत रहनु होला, यति नै भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँलाई समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।